साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानल नालिन भ्लग एनपिएलमा। आज हामीहरू समसामयिक घटनाहरू क्रमलाई जोड्दै र आजको यस बसाइमा हामीहरूले मनोवैज्ञानिक पक्षहरूलाई मानव दर्शनको आधारमा मानव दर्शनको रूपमा प्रकाशन गरिएको रूपमा म यहाँ प्रस्तुत भइसकेको छु। यहाँ मैले चाहिँ मानव दर्शनलाई नै निहित राखेर कुराकानी गर्नेछु र यस मानव दर्शनलाई कसरी लेखिएको छ भन्नुहुन्छ भने यो चाहिँ 21औँ शताब्दीको अवधिमा भएका विकृतिहरूलाई केलाएर लेखिएको छ। यो मानव दर्शन स्वयं मैले नै लेखेको हो, त्यसकारण ध्यान दिएर सुन्नुहोला। हामीहरूले मानव दर्शन यस्तो तरिकाले लेखिएको छौँ जुन चाहिँ तपाईहरूको मनलाई छुनेछ र तपाईहरूले नै यो कुरा बुझ्न पर्ने देखिन्छ। यो चाहिँ पार्ट 1 रहेको छ साथीहरू। हाम्रो भिडियो सुरु गर्नभन्दा पहिला तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो फुल हेरेर साथ दिनुहोला, जसले तपाईलाई एउटा नयाँ कुरा सिकाउनेछ। साथसाथै तपाईहरूको बालबच्चामा भएको त्यो विकृतिहरूलाई, बालबच्चाको त्यो व्यवहारहरूलाई त्यो व्याख्या र तपाईँले त्यो आफ्नो बालबच्चाको व्यवहारलाई सजिलैसँग निहाल्न सक्नुहुनेछ र यसले तपाईहरूको र बालबच्चाको सम्बन्धलाई पनि झल्काउन मद्दत गर्नेछ। र यो चाहिँ अहिलेको अवस्थासँग सान्दर्भिक रहेर बनाइएको मानव दर्शन र 21औँ शताब्दीको सङ्कटको रूपमा यस मानव दर्शनलाई निर्माणको रूपमा र मानव दर्शनलाई ल्याइएको छ। ध्यान दिएर सुन्नुहोला। पुस्तकको शीर्षक रहेको छ मानव दर्शन र 21औँ शताब्दीको सङ्कट। उपशीर्षक रहेको छ प्रविधिको दासत्वबाट मानवीय चेतनाको पुनर्जागरण सम्मको अवधिलाई यहाँ लेखेको छ। र यसमा चाहिँ भविष्यमा के हुन सक्छ र कस्तो समस्याहरू देखा पर्न सक्छ भनेर चाहिँ यहाँ अवलम्बन गरिएको छ। यो चाहिँ खास गरी अभिभावक र बालबच्चाको बारेमा उल्लेख रहेको छ। यो चाहिँ मनोवैज्ञानिक, बाल मनोवैज्ञानिक र अभिभावकको व्यवहारमा आधारित रहेको छ। लेखक त भइहाल्यो, म आफै प्रेम गुरुङ भइसकेँ। अब चाहिँ नम्बर 1 मा रहेको छ। खण्ड 1 मा हामीहरूले के के बारेमा छलफल गर्नेछौँ भन्ने बारे यहाँ प्रस्तुत गरिएको छ। खण्ड 1, प्रविधिको उज्यालोमा चेतनाको अन्धकार। यस खण्डमा प्रविधिको विकास र त्यसले मानव मस्तिष्कमा पारेको नकारात्मक प्रभावको विश्लेषण गरिनेछ। अध्याय 1, प्रविधि र साधन कि साध्य, प्रविधि साधन कि साध्य भन्ने बारे छलफल हुनेछ। साध्य एक एम के अरे अध्याय 1 मा प्रविधिलाई जीवनको माध्यम मात्र मान्नुपर्नेमा कसरी यसलाई नै अन्तिम लक्ष्य अर्थात् साध्य मानियो भन्ने बारे चर्चा गरिनेछ। अध्याय 2, स्क्रिनभित्र हराएको बाल्यकाल, बालबालिकामा देखिएको डिजिटल लत र त्यसले 10 वर्षपछि निम्त्याउने मानसिक महामारीको भविष्यवाणी समेत गरिनेछ अध्याय 2 मा। अध्याय 3, भर्चुअल कनेक्टिभिटी र वास्तविक एक्लोपन, सामाजिक सञ्जालमा जोडिएका तर भावनात्मक रूपमा एक्लिएका मानिसहरूको त्रासदीको रूपमा यहाँ अध्याय 3 लाई लिएको छ। खण्ड 2, सम्पत्तिको भ्रम र संस्कारको रिक्तताको बारेमा अध्याय अथवा खण्ड 2 मा छलफल गरिनेछ। यो खण्ड अभिभावकहरूको भूमिका र उनीहरूको जीवनको प्राथमिकतामा केन्द्रित हुनेछ। यो चाहिँ मानव दर्शन पनि हो र मनोवैज्ञानिक दर्शन पनि हो है त। अध्याय 4, कसका लागि जोडियो सम्पत्ति भन्ने बारे छलफल गरिनेछ। सम्पत्ति के हो त भन्ने बारे पनि छलफल गरिनेछ। सम्पत्ति जोड्ने होडमा सन्तानलाई समय नदिँदाको परिणाम, संस्कार बिनाको धन कसरी विनाशको कारण बन्छ भन्ने बारे विश्लेषण गरिनेछ अध्याय 4मा। अध्याय 5, बिरुवा र जल, अभिभावकको जिम्मेवारी। सन्तानलाई बिरुवाको रूपमा चित्रण गर्दै त्यसमा प्रेम र समयको जल हाल्न बिर्सदा भविष्यमा भोग्नुपर्ने खदेरीको बारेमा छलफल गरिनेछ। अर्को छ अध्याय 6। अध्याय 6मा रहेको छ बुढेसकालको ऐना र कर्मको फलको रूपमा अध्याय 6लाई लिएको छ। बुढेसकालमा सन्तानबाट पाउने बेवास्ता वास्तवमा आफ्नो विगतको कर्महरूको प्रतिफल हो भन्ने कठोर सत्यलाई उजागर गर्नेछ अध्याय 6ले। अब चाहिँ रहेको छ अध्याय अथवा अध्याय 7देखि उँधोको रहेको छ भने खण्ड 3मा रहेको छ मानव दर्शनको मार्गचित्र र समाधान। यो खण्डले अन्धकारबाट उज्यालोतर्फ लाग्ने व्यवहारिक उपायहरू प्रस्तुत गर्नेछ। अब चाहिँ हामीहरूले समस्या त औँलायो र अब चाहिँ समस्या औँलाइसकेपछि अब चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ, त्यसको समाधान खोज्नुपर्ने हुन्छ। अध्याय 3, अध्याय 7देखि 9सम्म अर्थात् खण्ड 3मा चाहिँ हामीहरूले के गर्नेछौँ भनेपछि मानव दर्शनको मार्गचित्र अर्थात् ती अभिभावकले समय नदिँदा वा मोबाइल डिजिटल सामग्रीहरू दुरुपयोग गर्न दिँदा हुने समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने बारे हामीहरू अध्याय 9देखि, अध्याय 7देखि 9सम्म छलफल गरिनेछ। अध्याय 7देखि 9सम्म छलफल गर्ने क्रममा खण्ड 3मा चाहिँ हामीहरूले मानव दर्शनको मार्गचित्र अर्थात् समाधानको बाटोतिर लानेछौँ। अध्याय 7, डिजिटल उपवास र प्राकृतिक पुनर्मिलन। प्रविधिबाट टाढा रहेर प्रकृति र मानव माटोसँग जोडिने अभ्यास, लेक बेसी र प्राकृतिक सुन्दरताको महत्त्व। अनि अध्याय 8मा मानवता र मानव सेवाको शिक्षा दिनेछ। बालबालिकालाई दया, करुणा र गरिब दुखीको सेवा गर्न सिकाउने पारिवारिक संस्कारको बारेमा अध्याय 8मा छलफल हुनेछ। र अध्याय 9मा आत्माको मन्थन र विवेकको जागृति, सफलताको परिभाषा धनबाट बदलेर चरित्र र शान्तिमा कसरी लैजाने भन्ने बारे हामीहरू अध्याय 9 अर्थात् अन्तिम अध्यायमा छलफल गर्नेछौँ। अब हामीहरू यसको निष्कर्षतिर जानुपर्ने हुन्छ। आजको भिडियो सक्नुभन्दा पहिला हामीहरूले निष्कर्ष पनि बताउनु पर्ने हुन्छ। त्यही भएर के को कुरो जान्नुपर्ने जानिनेछ भनेर चाहिँ हामीहरू पहिल्यै भन्नुपर्ने हुन्छ, जसले विद्यार्थी अथवा यो भिडियो हेर्ने दर्शकहरूलाई जान्ने इच्छा हुन सक्छ, किन हेरौँ यो भिडियो, हामीहरूले अघि यसपछिको पाठहरू किन हेर्नुपर्छ भन्ने बारे यहाँबाट प्रष्ट हुनेछ। अब सुरु गरौँ। यसको निष्कर्ष के हुनेछ त? मानव अस्तित्वको रक्षाको रूपमा यसको निष्कर्ष यसरी लेखिएको छ। पुस्तकको अन्त्यमा तपाईँले मूल मन्त्रलाई जोड दिनेछ भनेको छ। अब रहेको छ यसरी लेखिएको छ, हामीले प्रविधि प्रयोग गर्नुपर्छ तर प्रविधिले हामीलाई प्रयोग गर्न दिनु हुँदैन। यदि हामीले आज संस्कारको बिउ रोपेनौँ भने भोलिको मानव अस्तित्व संवेदनहीन मेसिन मात्र बन्नेछ। अन्तिम शब्द यसरी लेख्न सकिन्छ, यो पुस्तकले एउटा स्पष्ट सन्देश दिनेछ, समय छँदै मोडिनुहोस्, आफ्नो सम्पत्ति होइन, आफ्नो सन्तानको संस्कार र भविष्य सुनिश्चित गर्नुहोस् भन्ने बारे यसले स्पष्ट धारणा व्यक्त गर्नेछ। अब हामीहरूले यसको किताब यसरी तयार पारिएको छ, यसरी तयार पार्नु हुने पर्नेछ भनेर चाहिँ हामीहरूले यसको निर्देशाङ्कहरू हेरिसक्यौँ। अब हामी पार्ट दुईमा चाहिँ हामीहरू के गर्नेछौँ भनेपछि यसको फुल पुस्तकको अध्याय 1 हामीहरू सुरु गर्नेछौँ। पार्ट 2मा चाहिँ हामी अध्याय 1 सुरु गर्नेछौँ। यो सुरु गर्नका लागि हामीहरूले यस भिडियोलाई धेरै साथीहरूसँग सेयर गरिदिनु होला, जसले आजको यो समाजलाई चिर्न मद्दत गर्नेछ। आजको वास्तविक समाजमा भएको विकृतिमा र भविष्यमा हुन सक्ने ती समस्याहरूलाई पनि औलाएर समाधानतर्फ लिएर जानेछ भन्ने म आश गर्दछु। त्यसैले साथीहरू, धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अलमा सेट गरिदिनु होला। यदि यसो गरिदिनु भयो भने हाम्रो च्यानलमा आउने नयाँ भिडियोको नोटिफिकेसन तपाईसम्म आउनेछ र तपाईले आफ्नो बालबच्चालाई कसरी सुधार्ने, किन सुधार्ने र त्यो जुन तपाईले व्यवहार गर्नुभएको छ त्यो व्यवहारले भविष्यमा कस्तो असर पार्न सक्छ भन्ने बारे तपाईले जान्नुहुनेछ। हामीहरूले यो भिडियो सुरु गरिसकेका छौँ। अब हामीहरू प्लेलिस्ट बनाउनेछौँ र प्लेलिस्ट हेरेर साथ दिनुहोला। यससँगै हामीहरू आजको लागि यति नै र हाम्रो भिडियो आजको कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश।